नमस्कार, म डाक्टर रुद्र शर्मा, अधिवक्ता, जीएनएन टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्ट, कानुन र लगानीमा म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा हामी देशमा उपलब्ध लगानीका अवसरअनुसार लगानी वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने र युवा पलायनलाई रोक्ने उद्देश्यलाई सहयोग गर्ने लक्ष्य साथ अघि बढेका छौँ। यो हाम्रो 16औं एपिसोड हो। आजको एपिसोडमा म यो लगानी सम्मेलनको सन्देशको बारेमा कुरा गर्न गइरहेको छु। लगानी सम्मेलन भएको छ, अब यो लगानी सम्मेलनले के सन्देश दियो भन्ने बारेमा म आज मेरो प्रस्तुति गर्न गइरहेको छु। अब यो लगानी सम्मेलनको समीक्षा चाहिँ अब आगामी एपिसोडहरूमा पनि गर्दै जाउँला, तर आज चाहिँ यसले के सन्देश दियो, लगानी सम्मेलनले के सन्देश दियो भन्ने कुरा म आज प्रस्तुत गर्न गइरहेको छु। यसले धेरै सन्देशहरू दिएको छ। अब म बुदागत रूपमा, क्रमबद्ध रूपमा यसका सन्देशहरू भन्न जाँदैछु। अब पहिलो सन्देश लगानी सम्मेलनले के दियो भन्दाखेरि लगानी सम्मेलन सम्पन्न भयो, यो नै एउटा सन्देश हो। किन भन्दाखेरि यो लगानी सम्मेलन हुनुभन्दा केही अगाडिसम्म पनि केही कुरा सुनिन्थ्यो भनेदेखि is this right time for this investment summit, investment समिटको लागि यो राइट टाइम हो कि होइन भन्ने कुरा कन्टिन्युसली सुनिराखेको थियो। त्यसकारणले अब लगानी सम्मेलन हुनु नै यो एउटा सन्देश हो। अब यो लगानी सम्मेलन हुनासाथ यसले इन्हेरेन्टली स्वत केही सन्देशहरू दियो। त्यो के हो भन्दाखेरि एउटा पहिलो, Nepal is open for business, Nepal व्यवसायको लागि खुल्ला छ भन्ने एउटा सन्देश दियो। अर्को, Nepal is a global destination for investment, लगानीको लागि एउटा विश्वव्यापी गन्तव्य चाहिँ नेपाल हो भन्ने कुरा चाहिँ नेपालको तर्फबाट दिन खोजिएको हो। यो अर्को। अर्को सन्देश के भन्दाखेरि बडो महत्त्वपूर्ण, प्रधानमन्त्रीले के भन्नुभयो भन्दाखेरि हामी बडो उदार छौँ, उदार आर्थिक नीतिहरू हामी पालना गर्छौँ, त्यसकारणले उदार आर्थिक नीति हामीले पालना गरिरहेको, उदार नीतिहरू हामीले अपनाइरहेको हुनाले विश्वभरिबाट जहाँसुकैबाट पनि लगानी गर्न आउन सक्नुहुन्छ भनेर प्रधानमन्त्रीले जो कुरा भन्नुभयो त्यो चाहिँ बडो अर्थपूर्ण सन्देश त्यसले दिन्छ। विशेष गरी प्रधानमन्त्रीको एउटा आफ्नो राजनीतिक पृष्ठभूमि, जुन राजनीतिक दर्शनबाट उहाँ आउनुभयो, प्रधानमन्त्री अर्थमन्त्री दुवै, त्यसमा चाहिँ नि प्रधानमन्त्रीले चाहिँ हामी उदार छौँ, उदार आर्थिक नीति हामी अवलम्बन गर्छौँ भन्दाखेरि चाहिँ त्यसले चाहिँ एउटा अर्थपूर्ण सन्देश चाहिँ विश्वभरि दिएको छ। अब अर्थमन्त्रीको पनि लगभग त्यही हो, उहाँले पनि हामी उदार छौँ, लगानी गर्न आउनुहोस् भनेर सबैलाई भन्नुभयो। भनेपछि यो लगानी सम्मेलन हुनु नै एउटा ठुलो सन्देश हो भन्ने बुदामा मैले तपाईँलाई यो त्यसले तिनवटा सन्देश दिएको कुरा मैले तपाईँलाई भनेँ। अब दोस्रो सन्देश, उही लगानी सम्मेलनले दोस्रो सन्देश के दिन्छ भन्नुहुन्छ भने एउटा बहुआयामिक सन्देश दिन्छ। बहुआयामिक कस्तो बहुआयामिक भन्दाखेरि अब लगानी सम्मेलन भयो, लगानी सम्मेलन भइसकेपछि अब नेपालमा लगानी गर्न हुन्छ कि हुँदैन, नेपालमा लगानी गर्ने अनुकूल वातावरण छ कि छैन, मिल्छ कि मिल्दैन, विदेशीहरू आउँछन् कि आउँदैनन्, यो हुन्छ कि त्यो हुँदैन भन्ने कुरो व्यापक छलफल भयो। देशमा विदेशमा प्रशस्त छलफल भयो, एउटा मिडियामा पनि प्रशस्त ठाउँ त्यसले पायो। अब अनवरत रूपमा राजनीतिक मुद्दाले मात्रै यस्तो बहसको डिस्कोर्सको ठाउँ पाउने हाम्रो जस्तो अवस्थामा यो लगानी सम्बन्धी कुराले पनि यति धेरै ठाउँ पाएपछि यसले के गर्यो भन्दाखेरि एउटा बहुआयामिक सन्देश दियो। बहुआयामिक सन्देश के दियो भन्दाखेरि एउटा कम्तीमा नेपालमा लगानी गर्ने कस्तो वातावरण छ, वातावरण ठिक छ कि छैन भन्ने खालको एउटा सर्ट एनालाइसिस भन्छ नि। सर्ट भनेको SWOT, S भनेको स्ट्रेन्थ, डब्लु भनेको विकनेस, ओ भनेको अपर्च्युनिटी, टी भनेको थ्रेट। कम्तीमा नेपालको एउटा सर्ट एनालाइसिस नेपालमा लगानीको सम्बन्धमा स्वट एनालाइसिस, SWOT स्वट, S भनेको स्ट्रेन्थ, W भनेको विकनेस, O भनेको अपर्च्युनिटी, T भनेको थ्रेट। अपर्च्युनिटी के छ, विकनेस के छ, थ्रेट के छ, यी सारा कुराहरूको चाहिँ नि एउटा मन्थन चाहिँ देशभित्र र देश बाहिर भएको छ। यसले गर्दाखेरि विभिन्न तह र तब्कामा देशभित्र र देश बाहिर नेपालमा लगानीको सम्बन्धमा एउटा बहुआयामिक सन्देश यसले प्रवाह गरेको छ। दोस्रो सन्देश मैले भने। अब तेस्रो सन्देश यो लगानी सम्मेलनले के दिएको छ भन्दाखेरि विशेष गरी सरकारले निजी क्षेत्रलाई दिएको छ। यो लगानी सम्मेलनमा सरकारले निजी क्षेत्रका छाता सङ्गठनहरूलाई पनि सहआयोजकको रूपमा प्रस्तुत गरेको छ। यसले गर्दा जस्तो नेपाल उद्योग वाणिज्य महासङ्घ, CNI Confederation of Nepalese Industries, Nepal Udyog Parisangh, Nepal Chamber of Commerce, यस्ता चाहिँ छाता सङ्गठनहरूलाई चाहिँ निजी क्षेत्रका छाता सङ्गठनलाई चाहिँ सहआयोजकको रूपमा प्रस्तुत गर्यो। त्यस कारणले गर्दाखेरि निजी क्षेत्र पनि हौसिएको छ। यो जुन सन्देश छ यसले चाहिँ निजी क्षेत्र पनि हौसिएको छ र निजी क्षेत्र प्रसन्न छ। अब विगतमा यस्तो भएको थिएन। यो सन्देश चाहिँ सरकारले डेलिबरेटली निजी क्षेत्रलाई दिन खोजेको छ, दिएको छ र यसमा चाहिँ नि सरकार सफल पनि भएको छ। अब चौथो सन्देश के दिएको छ भन्दाखेरि कानुनी सुधार सम्बन्धी सन्देश। अब यो कानुनी सुधार गर्नको लागि नेपालमा लगानी गर्नको लागि मुख्य बाधक भनेको कानुनै हो। कानुनी सुधार समृद्धिको आधार भन्ने नारा नै लिएर निजी क्षेत्रका कतिपय संस्थाहरू आइसकेको अवस्था, यस्तो अवस्थामा चाहिँ कानुनी सुधार गरेर मात्रै लगानी प्रवर्धन गर्न सकिन्छ, इन्भेस्टमेन्ट प्रमोसन गर्न सकिन्छ भन्ने कुरा बारम्बार उठिरहेको अवस्थामा यो विशेष गरी लगानीलाई अवरोध पुर्याउने केही कानुनहरू चाहिँ सरकारले त्यसमा चाहिँ सुधार गरेको छ, त्यसमा चाहिँ संशोधन गरेको छ। 8वटा ऐन र 3वटा जति नियमावलीहरू चाहिँ अध्यादेश मार्फत ल्याएर भए पनि सरकारले त्यो कानुनी सुधार गरेको छ। त्यस कारणले गर्दाखेरि यो एउटा नेपालमा लगानी प्रवर्धन गर्नको लागि कानुनी सुधार गरिएको छ भन्ने सन्देश पनि यो सम्मेलन मार्फत गएको छ। यो कानुनी सुधार के के भयो, कस्तो भयो भन्ने कुरामा म अरू एपिसोडहरूमा पनि फेरि आउनेछु। आजलाई मैले यति नै भने के भन्दाखेरि 8वटा ऐन र 3वटा जति नियमावलीमा चाहिँ संशोधन गरेर चाहिँ एउटा चाहिँ अनुकूल वातावरण बनाउने प्रयास गरिएको छ। तेस्रो चाहिँ नि मैले यो सन्देशको कुरा भने। अब चौथो सन्देश यसले के दिएको छ लगानी सम्मेलनले भन्दाखेरि यो लगानी सम्मेलनकै तयारीको सिलसिलामा के गरियो भन्दाखेरि बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट BIA लगानीकर्ता, मैले योभन्दा अगाडि नै एउटा एपिसोडमा बाइलेटरल इन्भेस्टमेन्टको बारेमा लामो चर्चा गरिसकेको छु। अब लगानीकर्ताहरूले के भन्छन् भन्दाखेरि अब यो जहाँ गएर लगानी गरिन्छ त्यो लगानी गरिएको देशमा त्यो देशको कानुनले के कस्तो चाहिँ नि ट्रिट गर्छ, त्यसले के कस्तो मौका दिन्छ, साह्रो गाह्रो के छ त्यो एउटा हेर्छ भनेदेखि इनकेस त्यो देशमा अब संसदले नै कानुन बनाएर पनि तलमाथि केही भयो भने पनि मेरो लगानी कसरी सुरक्षित हुन्छ भन्ने कुरा चाहिँ लगानीकर्ताको दिमागमा हुन्छ। त्यस कारणले अब सम्बन्धित देश जहाँबाट लगानी आउँछ त्यो देश र जहाँ लगानी हुन्छ त्यो देश, होम कन्ट्री र होस्ट कन्ट्री, यी दुईटा बिचमा एउटा चाहिँ नि लगानी चाहिँ को संरक्षण गर्ने, पहिला बिपा भनिन्थ्यो, bilateral investment protection and protection act agreement, अब अहिले चाहिँ के भन्छ BIA भनिन्छ, बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट। त्यो बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट गर्नको लागि पनि नेपाल सरकारले एउटा फ्रेमवर्क बनाएको छ। अब त्यो फ्रेमवर्क, त्यो टेम्प्लेट भएपछि के हुने भने सजिलो हुने भयो। अब जुनसुकै देशले पनि बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट चाहिँ गर्नको लागि त्यो एउटा आधार भएको छ। भनेपछि अर्को सन्देश के गएको छ भन्दाखेरि we are ready to do BIA। बिआइएको लागि कानुनी सुधार, घरभित्र डोमेस्टिकल्ली कानुन सुधार पनि गऱ्यौँ। अब तिम्रो आफ्नो देशसँग जहाँबाट लगानी आउँछ त्यो देशसँग कानुनी सुधार गर्नको लागि पनि हामी तयार छौँ, हैन। त्यो देशसँग एउटा बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट गरेर एउटा थप आश्वासन दिनलाई पनि हामी तयार छौँ भन्ने सन्देश चाहिँ यो बिआइएबाट गएको छ। अर्को सन्देश यही लगानी सम्मेलन मार्फत नै के गएको छ भन्दाखेरि credit rating, sovereign credit rating. त्यो भनेको के हो भने क्रेडिट रेटिङ को जुन एसेसमेन्ट हुन्छ त्यो एसेसमेन्टले के गर्छ भन्दाखेरि दुनियाँभरका देशमध्ये कुन देशको क्रेडिट रेटिङ कति छ, क्रेडिट रेटिङ भरपर्दो छ भनेदेखि त्यहाँ चाहिँ त्यो क्रेडिट रेटिङले के गर्छ भन्नुहुन्छ भने त्यो क्रेडिट रेटिङको अङ्क अनुसार, क्रेडिट अङ्क अनुसार त्यो जुन देशमा क्रेडिट रेटिङ राम्रो छ त्यहाँ चाहिँ स्वतः लगानीकर्ताले के बुझ्छन् भनेदेखि त्यहाँ लगानी गर्ने जोखिम कम छ, जोखिम कम भएपछि लगानी आउँछ। जस्तो अब कुनै लगानीकर्ताले लगानी गर्नलाई कुनै देशमा अथवा नेपालमा आउनु पर्यो भने नेपालमा आउँदाखेरि त्यो लगानीकर्ताले अब यहाँको चाहिँ नि कानुनी कुराहरू, यहाँको अवस्था, यहाँको सिस्टम, यहाँको गभर्नेन्स सारा कुरा हेर्नु पर्यो। तर त्यो हेर्नुको सट्टा उसले एकैचोटि क्रेडिट रेटिङ हेऱ्यो भने त्यो क्रेडिट रेटिङले नै बाट उसले के अनुमान गर्न सकिन्छ भनेदेखि यो देशमा यो लेभलको रिस्क छ, यो देशमा यो लेभलको जोखिम छ, त्यस कारणले यो जोखिम अनुसार लगानीकर्ताले आफ्नो लगानी गर्ने अथवा नगर्ने निर्णय गर्न सक्छ। त्यस कारणले गर्दाखेरि अब क्रेडिट रेटिङ त अहिले लगानी सम्मेलनभन्दा अगाडि सम्पन्न हुन सकेन, तर क्रेडिट रेटिङको प्रक्रिया चाहिँ सुरु भयो र सुरु भइसकेपछि अब केही महिनामा चाहिँ क्रेडिट रेटिङको रिजल्ट पनि आउँछ। आइसकेपछि एउटा चाहिँ नि यसले चाहिँ एउटा वातावरण दिन्छ। बेसिकली यो पोस्ट कोभिड सिनारियोमा क्रेडिट रेटिङ कहाँ छ, कस्तो छ, कुन अवस्थामा नेपालको अवस्था पुगेको छ, रिस्क कति छ भन्ने कुरो चाहिँ क्रेडिट रेटिङ दिनुपर्ने अवस्था थियो। त्यस कारणले गर्दाखेरि यो पनि अर्को एउटा सन्देश गएको छ। त्यसदेखि बाहेक अर्को सन्देश यो लगानी सन्देश सम्मेलनले के दिएको छ भन्दाखेरि केही कमजोरीका बावजुद पनि एउटा राष्ट्रिय सहमतिको सन्देश यसले दिएको छ। कमजोरी के भयो भन्दाखेरि जुन कानुनी सुधार गरियो त्यो कानुनी सुधार चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि संसदबाट गर्नु पर्थ्यो। संसदले कानुन नयाँ बनाउने अथवा भइरहेको कानुनलाई संशोधन गर्ने काम अधिकार चाहिँ त्यो चाहिँ संसदको हो, संसदबाट गर्नु पर्थ्यो। संसदमा वास्तवमा भन्नु भने लगानी सम्मेलनको तयारी गएको कति वर्ष, 2-3 वर्षदेखि भयो होला, गएको 5-7 महिनामा घनीभूत रूपमा भयो, तर संसदमा यो लगानी सम्मेलन सम्बन्धी खासै चाहिँ नि छलफल भएको पनि सुनिएन। त्यो एउटा कमजोरी हो, ठुलो कमजोरी हो। तर यो कमजोरीका बावजुद पनि लगानी सम्मेलनले के सन्देश दियो भन्दाखेरि हामी चाहिँ यो इन्भेस्टमेन्टलाई welcome गर्नका लागि, विदेशी लगानीलाई स्वागत गर्नका लागि, लगानी प्रवर्धन गर्नका लागि हामी एकजुट छौँ, एकमत छौँ, एक स्वरमा छौँ भन्ने कुरो लगानी सम्मेलनले त्यो सन्देश दियो। नेपालका प्रमुख राजनीतिक दलका प्रमुख नेताहरूले एकैसाथ एकै स्वरमा लगानीलाई स्वीकार गर्ने, स्वागत गर्ने र लगानीको प्रवर्धन गर्ने जुन प्रतिबद्धता जनाउनु भयो एकै मञ्चमा उभिएर, त्यसले के गर्छ भने एउटा राष्ट्रिय सहमतिको सन्देश चाहिँ दियो। तर त्यो राष्ट्रिय सहमतिको सन्देश चाहिँ एउटा कमजोरी सहित दियो। त्यो कमजोरी चाहिँ के हो भने त्यो राष्ट्रिय सहमतिको सन्देश चाहिँ संसदबाट दिनुपर्थ्यो, संसदबाट चाहिँ दिन सकेन। हालाकि सम्मेलनैबाट भए पनि, त्यो सम्मेलनको मञ्चबाट भए पनि राष्ट्रिय सहमतिको एउटा सन्देश चाहिँ दिएको छ। एउटा यो अर्को कुरा भयो। अब अर्को सन्देश के दिएको छ भन्दाखेरि त्यहाँ लगानी सम्मेलनमा 150 भन्दा बढी रेडी टु गो प्रोजेक्ट, तपाईँ आउनुहुन्छ भने तत्काल चाहिँ नि प्रोजेक्ट सुरु गर्न सक्नुहुन्छ भन्ने खालका 150 भन्दा बढी प्रोजेक्टहरू त्यहाँ सोकेसमा राखिए। त्यसले गर्दाखेरि अब कुनै पनि लगानीकर्तालाई यदि लगानी गर्न आउने हो भनेदेखि तत्काल रेडी टु गो अवस्थामा प्रोजेक्टहरू छन्, 150 भन्दा बढी यहीँ राखेका छन्, त्योभन्दा बढी अरू अरू पनि धेरै प्रोजेक्टहरू छन् भन्ने चाहिँ नि एउटा सन्देश चाहिँ लगानी सम्मेलनले दियो। यो एउटा सन्देश भयो। त्यसपछि अब अर्को सन्देश लगानी सम्मेलनले के दिएको छ भन्नुहुन्छ भने यो हाम्रा चाहिँ नि छिमेकी र मित्र राष्ट्रहरू र विकास साझेदारहरू, development partners, neighbours and development partners, neighbours, friendly nations and development partners, छिमेकी अनि मित्र राष्ट्र र विकास साझेदारहरूको उच्च स्तरीय ऐक्यबद्धता पनि यो सन्देश गयो लगानी सन्देशबाट। अब त्यहाँ हाम्रा छिमेकी भनेका भारत र चीन छिमेकीहरू, मित्र राष्ट्र भनेको संयुक्त राज्य अमेरिका, बेलायत लगायतका देशहरू, मलेसिया लगायतका देशहरू, हैन। कतारको राजा त अस्ति भर्खरै आएर जानुभयो, उहाँले पनि लगानी सम्मेलन, त्यसले पनि लगानी सम्मेलनलाई एउटा उच्च स्तरीय, उच्चतम स्तरीय ऐक्यबद्धता त्यसले पनि जाहेर गरिने अब। त्यस कारणले लगानी सम्मेलनले एउटा ठुलो सन्देश के दियो भन्दाखेरि यो लगानी सम्मेलनमा हाम्रा छिमेकी र मित्र राष्ट्रहरूको ऐक्यबद्धता छ भन्ने कुरा चाहिँ यहाँबाट देखियो। जस्तो चाहिँ नि अब इन्डियाकै कुरा गर्नु भने इन्डियाको वाणिज्य मन्त्री पीयूष गोयलले चाहिँ नि एउटा धेरै राम्रो कुराहरू गर्नुभयो, ऐक्यबद्धता जनाउनु भयो। अनि त्यसपछि चाइनाकै कुरा गर्नुभयो भने पनि चाइनाको पनि एम्बेसडर भन्दा पनि धेरै माथिल्लो तहको मन्त्री सरहकै मान्छेले आएर चाहिँ नि प्रतिबद्धता जारी गर्नुभयो। अमेरिकाको कुरा गर्ने हो भने अमेरिकन एम्बेसडर, अमेरिका चाहिँ नि chamber of commerce, private sector, largest organization in the world advocating private sector भन्नुहुन्थ्यो उहाँले। उहाँहरूको पनि चाहिँ एकबद्धता पाइयो। अनि त्यसपछि चाहिँ युनाइटेड किङडमबाट चाहिँ अब भिडियोमै भए पनि, अनि त्यसपछि चाहिँ नि अब डेभलपमेन्ट पार्टनरको कुरा गर्नुहुन्छ भने वर्ल्ड ब्याङ्क, एडिबी, एआइबी, अब हाम्रो चाहिँ नि यो एसियन रिजनको कुरा गर्ने भने एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्कको तर्फबाट पनि एउटा चाहिँ ऐक्यबद्धता पाइयो। त्यस कारणले यो बडो अर्थपूर्ण छ। छिमेकी मित्र राष्ट्र र छिमेकी मित्र राष्ट्र र डेभलपमेन्ट पार्टनर, छिमेकी मित्र राष्ट्र र विकास साझेदार, यी तिनटै ठाउँबाट नेपालको लगानी सम्मेलनमा एउटा उच्च स्तरीय ऐक्यबद्धता आएबाट हामी के भन्न सक्छौँ भन्दाखेरि yes, Nepal is a global destination for investment. Nepal इन्भेस्टमेन्टको लागि ग्लोबल डेस्टिनेसन हो। यो कुरामा अब हामीले दुई मत राखिरहनु पर्दैन। किन भन्नुहुन्छ भने हाम्रा चाहिँ उदयमान विश्व शक्तिका छिमेकीहरू, मित्र राष्ट्रहरू र विकास साझेदारहरू सबैले एक ठाउँमा एक मञ्चमा उभिएर we are with you, तपाईँले भनेको कुरा ठिक हो, जो नेपालको तर्फबाट नेपाललाई जुन एउटा ग्लोबल डेस्टिनेसन फर इन्भेस्टमेन्ट बनाउने प्रपोजल राखियो, त्यो प्रपोजललाई सहज स्वीकार गरेर उहाँहरूले चाहिँ नेपालको साथमा, तपाईँको साथमा हामी छौँ भनेर भन्नुभयो। यसको अर्थ के हो भन्दाखेरि Nepal is a global destination for investment.
लगानीको लागि विश्वव्यापी गन्तव्य नेपाल भइसकेको छ, यसमा अब शङ्का नमान्नुहोस्। बरु त्यो लक्ष्यमा कसरी पुग्न सकिन्छ, त्यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ, त्यतातिर हामी सबै लाग्नु आवश्यक छ। तर अब अर्को सन्देश यो लगानी सम्मेलनले के दिएको छ भन्नुहुन्छ भने, अब नेपालको यो लगानी सम्मेलनलाई हामीले छिमेकी अनि मित्र राष्ट्र र विकास साझेदारबाट उच्च स्तरीय ऐक्यबद्धता पायौँ, तर हाम्रा छिमेकी मित्र राष्ट्र र विकास साझेदारहरूको जुन प्रस्तुति त्यहाँ थियो लगानी सम्मेलनमा, त्यो प्रस्तुतिबाट केही कुराहरू चाहिँ हामीले अन्दाज गर्न सक्नुपर्छ। रिडिङ बिट्विन the lines भन्छ नि, त्यो बिट्विन the line पढेर केही कुराहरू चाहिँ हामीले नोट गर्नुपर्ने अवस्था त्यहाँ पक्कै छ। त्यो अर्को सन्देश हो, लगानी सम्मेलन दिएको अर्को सन्देश हो। त्यसमा के छ भन्नुहुन्छ भने छिमेकीहरूले चाहिँ, छिमेकीहरू भनेको विशेष गरी भारत र चीनले के भने भन्नुहुन्छ भने we are here, we are with you, नेपालमा लगानी गर्नको लागि हामी छँदैछौँ, don't worry भनेर चाहिँ एउटा सहज रूपमा एउटा उच्च स्तरीय एकबद्धता र प्रतिबद्धता पनि त्यहाँ प्रस्तुत गरे। भनेदेखि हाम्रा मित्र राष्ट्रहरूले र विकास साझेदारहरूले बडो नछुटाइकन अर्को एउटा थप कुरा गरे। मित्र राष्ट्र र साझेदारहरूले we are with you even if we are not neighbour, हामी छिमेकी त होइन होला, त्यही पनि we are with you, don't worry भनेर त भने, तर थप कुरा मित्र राष्ट्र र विकास साझेदारहरूले के भने भन्नुहुन्छ भने Nepal is graduating from a least developed country to developing country in 2026, हैन। अब जस्ट 2 वर्ष बाँकी छ, निर्णय त भइसकेको छ, युनाइटेड नेसनले निर्णय त गरिसकेको छ। अब अहिले हामी ट्रान्जिसन फेजमा छौँ। यो ट्रान्जिसन फेज पनि 2026मा पुरा हुन्छ। यसको धेरै ठुलो अर्थ छ, यसको बहुआयामिक प्रभाव चाहिँ पर्नेवाला छ नेपालको विकासमा, लगानीमा आदि धेरै कुराहरूमा। अब यो चाहिँ छिमेकीहरूले चाहिँ यो कुरा उच्चारणै गरेनन्, तर मित्र राष्ट्र र विकास साझेदारहरूले यसलाई छुटाउँदै छुटाएनन्। यो कुरा चाहिँ नेपाल सरकारले राम्रोसँग नोट गरोस्, लगानी बोर्डले पनि यो कुरा राम्रोसँग नोट गरोस् र अरू सबै सम्बन्ध निकायहरूले पनि यो कुरा राम्रोसँग नोट गर्नुभयो हुन्छ कि we are graduating in 22 developing country in 2026 भन्ने कुरा हाम्रा मित्र राष्ट्र र डेभलपमेन्ट पार्टनरहरूले लगानी सम्मेलनमा नछुटाइकन किन भने र छिमेकीहरूले किन उच्चारणसम्म गरेनन्? यो डाइकोटोमीको एउटा गहिरो अध्ययन अनुसन्धान हुन आवश्यक छ। त्यसले मात्र नेपालमा लगानीको वातावरण सफल बनाउन थप मद्दत गर्छ। अनि अर्को कुरा के छ भन्दाखेरि अलिकति यो डेभलपमेन्ट पार्टनरहरूको तर्फबाट अर्को थप कुरा के आयो भन्नुहुन्छ भने नेपालको सब नेसनल गभर्मेन्टहरू, सङ्घीयता भन्ने कुरा तिनीहरूले उच्चारण गरेनन्, तर सब नेसनल युनिटहरू, सब नेसनल गभर्मेन्ट जस्तो अहिले प्रान्तीय सरकार छ, स्थानीय सरकारहरू छ, यिनीहरूको पनि क्षमता पिपिपी पब्लिक प्राइभेट पार्टनरसिपमा प्रोजेक्ट इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ नि यो सब नेसनल गभर्मेन्टको क्यापासिटी डेभलपमेन्ट हुनु पऱ्यो नि त भन्ने कुरा चाहिँ उनीहरूले गरे। र अर्को कुरा हाम्रा छिमेकीहरूले चाहिँ एउटा कुरा के अलिकति नोट गरेको हुनुपर्छ भन्दाखेरि लगानी सम्मेलनमा एउटा कुरो जबरजस्त के उठ्यो भन्दाखेरि Nepal is in the siege of humanities. अब चाहिँ नि यतातिर चाइना, एकातिर इन्डिया, लगभग 3 अरब पपुलेसनको बिचमा नेपाल छ। तिमी आऊ, यहाँ लगानी गर, लगानी गरेर तिमी भनेपछि नेपालमा के छ एउटा स्पेसिफिक कुरा भन्दाखेरि युरोपियन युनियनले duty free quota free market access दिएको छ, अमेरिकाले पनि कतिपय सुविधाहरू दिएको छ। अब त्यति मात्रै नभएर नेपालको either side of the border sea of humanities लगभग 3 अरबको जनसङ्ख्याको बजार छ। यस्तो ठाउँमा तिमी आएर लगानी गर्यौ भनेदेखि त फाइदै फाइदा।
भन्ने कुरा उठ्दाखेरि छिमेकीहरूले पनि यो कुरा चाहिँ नोट गरेको हुनुपर्छ, तर यसमा कुनै एउटा एक्सप्रेस प्रतिक्रिया त छिमेकीको तर्फबाट आएन। त्यस कारणले गर्दाखेरि लगानी सम्मेलनले केही व्यक्त चाहिँ नि सन्देश दिएको छ भनेदेखि केही अव्यक्त सन्देशहरू पनि दिएको छ। नेपाल सरकारले र लगानी बोर्डले यो सन्देशहरूलाई बिट्विन the line पढेर त्यही अनुसार अघि बढ्नु आवश्यक छ। त्यसमा अब अलिकति यो पब्लिक प्राइभेट पार्टनरसिपमा चाहिँ अलिक जोड दिएको र पब्लिक प्राइभेट पार्टनरसिपमा नै प्रोजेक्ट इम्प्लिमेन्टेसन हुने भन्ने अर्को सन्देश पनि त्यहाँ गएको छ, जबरजस्त गएको छ। भनेपछि अब यहाँ यी सबै कुराहरू हेर्दाखेरि लगानी सम्मेलनले दिएको 10-11वटा सन्देशहरू मैले यहाँ प्रस्तुत गरेँ। यी सबै सन्देशहरू हेर्दाखेरि एउटा क्रिटिकल कुरा चाहिँ के मलाई भन्न मन लाग्छ भन्दाखेरि, हो नेपालमा यति धेरै सम्भावना छ, नेपालको दुईतिर चाहिँ नि संसारकै लगभग एउटा 25-30% पपुलेसन छ, युरोपियन युनियनले duty free quota free market access दिएको छ। यति हुँदा हुँदै पनि यहाँ उत्पादन किन हुँदैन, यहाँ किन उद्योग लाग्दैन? उद्योग भन्ने कुरा छँदैछ नि। आजको दिनमा भन्नुहुन्छ भने जिडिपीमा ग्रस डोमेस्टिक प्रोडक्टमा यो म्यानुफ्याक्चरिङ सेक्टरको तपाईँको कन्ट्रिब्युसन भन्नु लगभग 5% छ। भनेपछि what is wrong, something is wrong here. त्यस कारणले गर्दाखेरि लगानीकर्ताले त्यसै लगानी गर्न आउँदैन। यति धेरै मार्केट एक्सेस, यति धेरै फेसिलिटी, यति धेरै सम्भावना भएको ठाउँमा किन उद्योग लाग्दैन, किन यहाँ उत्पादन हुँदैन भन्ने कुरा चाहिँ बडो विचारणीय छ। लगानीकर्ताले यो कुरा पनि हेर्छन्। तर यो भन्दा भन्दै पनि म एउटा कुरा के नोट गर्न चाहन्छु भन्दा म्यानुफ्याक्चरिङमा भएन होला, तर विद्युत उत्पादनमा तपाईँ के भन्नुहुन्छ भने नेपाल सरकारले 112 वर्षको इतिहासमा जति बिजुली चाहिँ उत्पादन गर्यो, निजी क्षेत्रले गएको 15-20 वर्षमा त्यसको डबल उत्पादन गरेको छ। यो कुरा पनि बिर्सिनु हुँदैन। त्यस कारणले कम्तीमा यो लगानी सम्मेलनले मैले यहाँ भनेका 10-12वटा सन्देश सहित अब नेपाललाई एउटा बहुआयामिक सन्देश दिएर गएको छ र चाहिँ कम्तीमा अब एउटा सर्ट एनालाइसिस नेपालको लगानीको बारेमा, नेपाल अब हामी राजनीति मात्रै कुरा नगरौँ, अरू मात्रै कुरा नगरौँ, फाल्तु कुरा नगरौँ, लगानीको लागि के चाहिन्छ के चाहिँदैन, के ठिक के बेठिक भन्ने एउटा सर्ट एनालाइसिसमा नेपाललाई लगानी सन्देशले लान सकोस् र त्यसैले नै नेपालमा लगानी वृद्धि गर्ने एउटा वातावरण बनाउन सकोस् भन्ने म थप शुभकामना दिँदै अब यो लगानी सम्मेलनको समीक्षाको बारेमा फेरि म अरू एपिसोडमा आउनेछु। आजलाई यति, धन्यवाद, नमस्कार।